जस्तो थियो त्यस्तै छ। यो चाहिँ यति हेर्नु न, पर कत्रो भिड गएको।
हाई एभ्रिवान, सेवा सम्पूर्णमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि so new day new vlog लिएर हजुरहरूको सामुन्ने आज पनि आइसकेको जस्तो साथीहरू। अनि म चाहिँ ओछ्यानदेखि नै मेरो भिडियो स्टार्ट गर्दैछु। अनि मेरो छोरी पनि उता सुत्दैछ। अनि मलाई उठेर यताबाट कहाँ छ तन्की तन्की मलाई हेर्दैछ। अनि मेरो चाहिँ बिहानीको सुरुवात भइसकेको छ साथीहरू। सो हेर्दै गर्नुहोला है त। अनि साथीहरू, म चाहिँ यहाँनिर मेरो ब्रस गर्नु आँटेको छु। अनि मैले चाहिँ अघि नै उठेर अनि मेरो छोरीको लागि खोले पनि बसाइसकेको छु किचनमा चाहिँ। अनि त्यो चाहिँ खोले पाक्दैछ। मुख चाहिँ नधोइकन क्या हतार छिटो बनाएको, मेरो छोरी उठिहाल्छ। मुखसुख नधोइकन हतार हतार उठ्ने बित्तिकै बसाइदिएको थिएँ किचनमा चाहिँ। अनि त्यो चाहिँ पाक्दैछ। भुङ्गा हुन्छ है सानो। म चाहिँ ब्रस गर्दैछु। पुरा मेरो छोरी खेल्दैछ। खोले पनि पकाएर मेरो छोरीलाई दिएर पनि यतिखेर म चाहिँ चाम्रे बनाउनु लागेको छु। अनि यो चाहिँ मेरो चाम्रेको लागि चामल, अनि यतापट्टि कन्ती बसाएको छु। अनि यो चाहिँ पकाउनु पर्ने छ। अनि आजको लागि यही हो, खाना भए पनि खाजा भए पनि आज चाहिँ खाना नपकाउनु पऱ्यो भनेर। अनि आज चाहिँ म एक्लै नै छु नि त, सो त्यही भएर यस्तो हेर्दै गर्नु होला साथीहरू। साथीहरू, मैले चाहिँ यहाँनिर टमाटर पनि पोलेर राखेको छु। अनि यसको चाहिँ अचार बनाउनु पर्नेछ। अनि मेरो चाहिँ यस्तो भइसकेको छ मेरो खाना चाहिँ। अनि यो चाहिँ यतिको पकाउनु पर्छ क्या, यसलाई चाहिँ धेरै पनि खानु भएन, मुनि हल्का डढ्दैछ। मजाले चलाएर अनि पछि यसलाई चाहिने अनुसार पानी लगाउनुपर्छ।
मेरो चाहिँ खाना पनि पाकिसक्यो। अनि म चाहिँ यहाँ माउ बाख्रा निकाल्नु आएको छु यो बाख्राको खोरमा। अनि त्यसलाई हिजो काटेको घाँस दिनुपर्छ नि त। अनि सो त्यही भएर र कहाँ गयो वहाँ पर रहेछ। ना ना साथीहरू, मैले चाहिँ बाख्रा लिएर पनि यहाँ पर बाँधिदिएको छु, घाँस खाँदैछ उसको बच्चासँग। अनि मेरो चाहिँ काम छ के भने साथीहरू, हिजो मैले गर्छु गर्छु भनेको रात परेर गर्नु पाइनँ। त्यो चाहिँ यो रहेको छ मेरो कपडा। हिजो मैले भनेको थिएँ नि धुनुपर्ने छ धुनुपर्ने छ भनेर, काम गर्दा गर्दै गर्दा गर्दै धुनु पाइनँ रात परेर। अब यत्रो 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 कपडा कहिले धोइसक्ने हो मैले? त्यसमाथि तन्ना छ मेरो कपडा, नानीको कपडा कहिले धोइसक्ने? जिन्दगी गयो मेरो कपडै धोएर। अब यो मेरो कपडा धुनुपर्ने हुन्छ। अनि मेरो नानी चाहिँ मैले कुकुरमा सुताएर आएको छु। अनि उठ्नुभन्दा अगाडि मैले चाहिँ मेरो कपडा धोइसक्नु पर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नुहोला है। यो चाहिँ मेरो चाम्रे भात रहेको छ साथीहरू, अघि पकाएको। अनि यो चाहिँ टमाटरको अचार, म चाहिँ खाँदैछु। अनि साथीहरू, म चाहिँ घरदेखि यता गोठ जाँदैछु। गोठमा नगएको पनि धेरै भएको छ, एक वर्ष जति भइसक्यो होला, एक वर्षभन्दा पनि बढी भइसक्यो। सो आज चाहिँ म जाँदैछु, त्यहाँनिर चाहिँ अलिकति मेरो काम पनि छ, अनि त्यही भएर जाँदैछु। अनि यो रहेको छ मेन रोड, यो चाहिँ धरान चतरा इटहरी कहाँ कहाँ जाने रोड हो, यो चाहिँ मेन रोड हो। अनि सो चाहिँ म जाँदैछु, म माथि गएर देखाउँछु साथीहरू। म चाहिँ रोडदेखि पनि यहाँ माथि आइसकेको छु। अनि म चाहिँ यो पाखा चढेर अझ तलतिर झर्नुपर्ने हुन्छ साथीहरू। अझ फेरि कस्तो घाम लागेको छ हिजोभन्दा नि धेरै। म चाहिँ यहाँ माथि पुगेपछि तपाईँहरूलाई रोड देखाउँछु अनि यो हाम्रो गाउँको भ्यू देखाउँछु है साथीहरू। अनि यो म हिँडिरहेको छु नि पछाडि, अनि यो अगाडिहरू यता चाहिँ पोहोर एउटा पनि यता चाहिँ केराहरू थिएन,
यसपालि केराहरू पनि रोपेको रहेछ, नत्र त पहिले यता पनि केरा थिएन। अनि यताको बारीहरूतिर चाहिँ दालको सिजनमा दाल लाउँथ्यो मान्छेहरूले। यसपालि चाहिँ केरा रोपेर नै भइआएको रहेछ यो बारी चाहिँ। मेरो ब्याक साइड हेर्नु, यो पाखा चढेर जानुपर्छ। म चाहिँ गाह्रो छ हौ मलाई। अनि म चाहिँ के कामले मासतिर हिँडेको भन्दाखेरि आमाले अदुवा अनि त्यसपछि खोइ के के अदुवा नै होला, अदुवाहरू रोप्ने मकै छर्ने भन्नुहुँदै थियो। अनि अदुवालाई चाहिँ रोपेर सेउला लगाउनुपर्छ नि त त्यसको माथिबाट। त्यो सेउला काट्नु चाहिँ म जाँदैछु साथीहरू। सो हेर्दै गर्नु न, सास बढ्यो मेरो। राम राम साथीहरू। अनि म चाहिँ उकालो हिँडेर मेरो सासै बढ्यो, धेरै पछि हिँडेर होला, एक वर्ष नै भएको थियो यता नआएको, उकालो नचढेको, सासै बढेर मेरो साथीहरू बोल्नु पनि सकिनँ हौ। राम राम। अनि त्यही साथीहरू नि अहिले त पानीहरू परेर कस्तो हरियाली भएको रहेछ, भएको छ पनि सबैतिर। अनि यता पनि कस्तो हरियाली भएको रहेछ। अनि यतै तलतिर चाहिँ गाउँहरू हो। अनि यो परको पुल देखेको चाहिँ यो सप्तकोशी पुल हो। अनि यहाँ चाहिँ मान्छेहरू धेरै घुम्न आउनुहुन्छ कहाँ कहाँदेखि। अब न्यु इयरमा धेरै भिड हुन्छ त्यहाँनिर चाहिँ, किनभने नयाँ वर्षको बेलामा यहाँ चाहिँ धेरै घुम्ने मान्छेहरू आउनुहुन्छ क्या न्यु इयरमा चाहिँ। अनि यो कोशीमा चाहिँ भोजपुर अनि उता उता जाने मान्छेहरू पनि जानुहुन्छ क्या बोट चढेर। अनि यहाँ चाहिँ बोट पनि लाग्ने गर्छ। अनि भोजपुर कहाँ कहाँ उता मलाई नामै थाहा भएन, छिन्ताङकै कता कता बोटमा चढेर जान्छ मान्छेहरू। प्रायः बोटमै जान्छ अहिले त, बोट चल्ने भएर। अनि त्यही हो साथीहरू, म चाहिँ उतै तलको रोडदेखि हिँड्दै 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 यहाँ आइपुगेँ साथीहरू। अनि साथीहरू त्यहाँपर चाहिँ मैले दाईहरूलाई भेटेँ क्या, मलाई कस्तो लाजै लाग्यो मान्छेहरूको अगाडि के भएको, मलाई लाजै लाग्छ अहिलेसम्म भिडियो बनाउँदै हिँड्नुलाई। सो साथीहरू, अनि मैले चाहिँ त्यहाँ दाजुहरू भेटेको थिएँ, अनि एकछिन गफ गरेँ, अनि फेरि जाँदैछु। राम राम। यो बाटो त कसम यो के भएको, कसरी जाने म? मलाई त यो सुरु सुरुमै साथीहरू बिहे गरेर आउँदाखेरि मलाई यता लिएर आउनु भएको थियो कि नानीको बाबाले। अनि म त यो बाटो हिँड्नु नजानेर डर लागेर। अनि हेर्नु न, पहिले त यता माथि यता माथिदेखि बाटो थियो, ऊ अलिकति देख्नुहुँदैछ नि यो बाटो यताबाट थियो। यस्तो पहिरो गएर यतादेखि बाटो बनेको रहेछ। बर्खा टाइममा यस्तो यता चाहिँ पहिरो जान्छ कि हिँड्ने बाटो नै छैन। तर ऊ यहाँ तल चाहिँ रोड पनि छ, त्यो रोड चाहिँ मैना गाउँ भोजपुर जाने रोड हो। तर त्यतादेखि जाँदा पनि हुन्छ कि, तर त्यो चाहिँ धेरै घुम्ती छ क्या, ऊ पर छ रोड चाहिँ, तर त्यो रोड चाहिँ धेरै घुम्ती छ। अनि त्यो प्रायः यतैबाट सबैजना हिँड्छौँ। अनि यता गोठतिर चाहिँ कति 5 घर छ होला, खासै ठुलो बस्ती त छैन त्यहाँ चाहिँ, 5 घर होला। अनि पहिले त उताबाट बाटो थियो नि, राम्रो थियो बाटोहरू, अहिले त राम्रो हेर्नु न यस्तो भिर गएको रहेछ। अनि यता रुखहरू ढलेर यस्तो भिर गएको रहेछ। अनि यहाँ चाहिँ म पुल तरेर जाँदैछु। पुल पनि के को भन्दाखेरि यो रुखको पुल तरेर जाँदैछु।
भएको राम राम राम। पहिले त म यता दिनै पछि दिनै पछि आउनु पर्थ्यो, दिनै पछि वाक्कै लाग्थ्यो, के गर्नु, वाक्कै लागेर पनि भएन। अनि यता बिबिचतिर पनि घाँसहरू पलाएको रहेछ। पहिले त यता घाँसहरू त केही थिएन, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, ढुङ्गामा लडेर कहिलेकाहीँ त घर राति फर्किन्थ्यौँ। अनि ढुङ्गामा लडेर घाउ भएर कस्तो हुन्थ्यो पहिले त। अहिले त यस्तो भइसकेको रहेछ। अनि माथि देखिँदैछ नि, त्यो चाहिँ मेरो घर हो, यहाँ गोठको घर हो। अनि त्यो चाहिँ पोहोर परार बनाएको हो त्यो घर चाहिँ। त्यो घर बनाएको एक वर्ष भयो, बनाउनु त बनाएको, तर अझै त्यो फिनिस नै भएको छैन। सो म अहिले गएर देखाउँछु साथीहरू, अब म माथि गएर देखाउँछु, हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ यहाँ गोठमा आइसकेँ। अनि यो चाहिँ पुरानो हाम्रो गोठ थियो। अनि यहाँ चाहिँ सब्जीहरू पकाउनुहुन्छ। पहिले चाहिँ यही थियो गोठ चाहिँ। अनि अहिले चाहिँ पोहोर परार चाहिँ यो हो नयाँ बनाएको, तर यति नै जतिको। अनि यो टाँटीहरू पनि पोहोरै लगाएको, अझैसम्म लगाइसकेको छैन। अनि साथीहरू, यो भुइँ लिप्दा त नि मेरो हालत कस्तो भएको थियो भने मेरो यो हातहरूबाट रगतै निक्लिएको थियो हौ, लिप्नु लिप्नु लिप्नुले। सुरु सुरुमा चाहिँ फेरि माटो बस्या हुँदैन नि त, अनि ढुङ्गाहरू सानो तिनो हुन्छ, अनि त्यसले हातहरू दुखाएर काटेर मेरो हातहरू। अनि त्यही हो साथीहरू। अनि यो घर चाहिँ पोहोर परार बनाएको हामीले। अनि यहाँदेखि चाहिँ यस्तो देखिन्छ खोलाहरू। हेर्न, यो भिर त पोहोर गएको थिएन, यहाँ जङ्गल थियो, ठुलो जङ्गल थियो। हेर्न, यहाँ यत्रो भिर गएछ हौ, राम राम राम, कत्रो भिर गएको हौ यहाँ त नि। अनि यो सबै केराबारी चाहिँ हाम्रै पर्छ। अब चाहिँ म यहाँनिर स्याउला काट्नु आएको हो नि त नि, यो अदुवाको लागि। अब चाहिँ स्याउला काट्नु जान्छु म साथीहरू। सो हेर्दै गर्नुहरू, म चाहिँ स्याउला काट्नुलाई जङ्गलतिर लागेँ। अनि म चाहिँ झोला सोला भिरेर जाँदैछु स्याउला काट्नुलाई। अनि झोलामा चाहिँ मोबाइल बोक्नुलाई सजिलो हुन्छ नि त, सो त्यही भएर झोला चाहिँ बोकेको। यता पल्लोपट्टि बारीतिर, पल्लोपट्टि जङ्गलतिर जाँदैछु, छ कि छैन स्याउला पनि। अनि साथीहरू, पोहोर परार चाहिँ यतातिर सबै यहाँ तल सामान दाल छरेको थियौँ। यसपालि चाहिँ यता केरा रोपेको रहेछ दुई तिन बोट। ए यिनीहरू यो टुप्पी नभएकोहरू चाहिँ यसपालि रोपेकोहरू हो। अनि यो मजाले उसको पातहरू भएको चाहिँ पोहोर रोपेकोहरू हो। नयाँ रोपेकोहरू चाहिँ यस्तो हुन्छ क्या, टुप्पी काटेर रोप्नु पर्ने हुन्छ नि त। अनि यो चाहिँ भर्खरै रोपेको रहेछ। अनि यो माथिको चाहिँ गोठ हो, गोठ थियो पोहोर परार। यहाँ बसेर चाहिँ हामी, त्यहाँ बसेर चाहिँ हामी दालहरू रुङ्थ्यौँ नि त, यता उयो र माथि दाल लगाएको थियौँ, त्यहाँ रुङ्थ्यौँ। अनि गोठ पनि अहिले त भत्किया रहेछ, उसको माथिको छाना पनि छैन रहेछ। अनि यता तल चाहिँ रोड देखिँदैछ। अनि यो रोड चाहिँ माथि गएर चाहिँ यो रोड चाहिँ मैना गाउँ पुग्छ साथीहरू। मैना गाउँ भोजपुर जाने बाटो हो त्यो रोड चाहिँ। यता त स्याउला छैन रहेछ हौ साथीहरू, कता जानु त म स्याउला काट्नु? ऊ त सब तलतिर जानु। सो म तलतिर जान्छु साथीहरू, अहिले म देखाउँछु पुगेपछि। म चाहिँ घरकै छेउमा आएर सानो रुखमा चढेर यति चाहिँ झारेँ, अनि यसको माथि चाहिँ झार्न सकिनँ। अनि यो चाहिँ काटेको चाहिँ सबै भेला पार्नुपर्ने छ।
अनि उहाँ तल जानु पऱ्यो एकचोटि हेर्नुलाई छ कि छैन। सो हेर्दै गर्नु होला है त साथीहरू। अनि म चाहिँ स्याउला काटेर आइसकेँ। हेर्नु गर्मीले कस्तो पसिना आएको छ कि। अनि एक भारी मात्रै ल्याएँ यो मेरो स्याउला। अनि त्यहाँ अलिकति काटेको, अब अलिकति काट्छु अनि हुन्छ होला। अनि चारो खोज्नु पर्ने हुन्छ साथीहरू। सो अनि यता मेरो भतिजीलाई मैले पानी लिनु पठाएको, अनि पानी लिएर आयो। साथीहरू, मैले यति काटेर भेला पारिसकेको छु स्याउला चाहिँ। अनि अब चाहिँ म मेरो उयो, अनि अब चाहिँ म चारो टिपेर लानुपर्ने छ। मेरो सुँगुरको चारो नै सकिनु आँटिरहेको छ। अनि सो अब चाहिँ म सुँगुरको चारो टिप्नु पर्ने छ साथीहरू। अनि म पर घर जाँदैछु। अनि आज कति साह्रो घाम लागेको साथीहरू, पानी परेपछि परेको परेको गर्छ, घाम लागेपछि फेरि कति साह्रो घाम लाग्छ कि। त्यही हो साथीहरू, सो हेर्दै गर्नु होला है त। अनि साथीहरू, म चाहिँ चारो टिप्ने ठाउँमा आइसकेको छु। यहाँ गोठको माथि क्या टिप्नु आएको। अहिले त पानी परेर कति धेरै पलाएको छ नि त। अनि फेरि अहिले टिपेन लगे, ए टिपेर लगेन भने फेरि अरूले टिपेर लगिहाल्छ नि त। अनि सो त्यही भएर टिपेको। अनि यस्तो यस्तो हुन्छ यतातिरको चारो चाहिँ, यो चाहिँ यतातिर चाहिँ होबोब भन्दो रहेछ। फेरि हाम्रो माइततिर चाहिँ हामी यसलाई खस्रोटोको मुन्टा भनेर चिन्छौँ। अनि सो यही हो यताको चारो चाहिँ। आमामामामामा, कत्रो हावा चल्छ भने नि यता त। गर्मीमा चाहिँ यता बस्नु धेरै राम्रो हुन्छ क्या, किनभने यता चाहिँ कति चिसो हावा चलिरहेको छ क्या, किनभने यता चाहिँ जङ्गलै पर्छ नि त। सो त्यही भएर फेरि जाडोमा पनि यता त फेरि ओभरै जाडो हुन्छ नि, गर्मीमा पनि ठिक्क जाडो जाडो पनि हुन्छ, जाडोमा चाहिँ फेरि ओभरै जाडो हुन्छ। सो साथीहरू हेर्दै गर्नुहोला। अनि साथीहरू, म चाहिँ चारो टिप्दै टिप्दै यहाँ माथि आइपुगेँ। अनि मेरो चारो चाहिँ यहाँ यति रहेको छ। अनि पोहोर त गएको थिएन, उहाँ माथिदेखि झर्या रहेछ भिर। अनि सो ऊ यहाँ पर देखिन्छ नि त्यो एउटा घर हो। अनि ऊ माथि एउटा, दुईवटा घर मात्रै देखिँदो रहेछ। अनि माथि र उहाँ पर चाहिँ दुईवटा घर छ। यहाँ चाहिँ चार पाँच घर जति छ, पाँच, दुई, पाँच घर, पाँच घर मात्रै छ हौ। यता त सानो बस्ती छ। अनि साथीहरू, म चाहिँ खानासाना खाएर पनि फेरि स्याउला पुग्दैन होला भन्ने फेरि एक भारी काटेर ल्याएँ। अनि सो अब चाहिँ म घर जानुपर्ने हुन्छ। अनि स्याउला चाहिँ यत्रो भयो, 3 भारी लिएर आएको, र पनि खै पुग्दैन भन्नुहुँदैछ। अनि सो मैले चाहिँ मेरो नानी ऊ आमालाई छोडेर आएको नि त। अनि अब त ऊ रुँदैछ पनि होला। अनि त्यही भएर म चाहिँ घर जाँदैछु साथीहरू। अनि मैले चाहिँ अघि खोजेको मेरो चारो चाहिँ यहाँको बोरामा यति भएको छ। अनि अझै बाटोमा खोज्दै खोज्दै जानुपर्ने हुन्छ साथीहरू। अनि घाम लाग्दैछ। म चाहिँ यहाँ तल पाखामा आइपुगेको छु। अनि म चाहिँ अघि 9 बजीतिर हिँडेको घरदेखि। अनि यतिखेर चाहिँ 1 बजिसकेको छ म घर जाने बेलामा। अनि सो यहाँदेखि यस्तो राम्रो नजारा देखिन्छ, उता पारितिर चाहिँ चतरा हो, अनि यता चाहिँ हाम्रो गाउँ हो साथीहरू। अनि म चाहिँ रोडमै पुगेर, रोडमा भन्दा पनि म घरमै पुगेर अब चाहिँ देखाउँछु साथीहरू तपाईँहरूलाई, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ यहाँनिर आइसकेको छु दिदीको घरमा। अनि यहाँ बसिरहेको छु म चाहिँ। अनि आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। आजको लागि बाई।